यो प्रोजेक्टका लागि युएनडिपी र कोइकाको संयुक्त आयोजनामा यो हाम्रो ग्रिजर ग्रिन रिसाइकल एन्ड अपसाइकल पोखरा जिसिआरयु प्रोजेक्ट हो।
पोखरामा पहिलो पटक आरयु फेस्ट हुने भएको छ। पोखरा महानगरपालिकासँगको सहकार्यमा कोरिया अन्तर्राष्ट्रिय सहयोग नियोग कोइकाको आर्थिक सहयोग तथा संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीको प्राविधिक सहयोगमा पोखरामा सञ्चालित रिसाइक्लिङ र अपसाइक्लिङ मार्फत हरित रोजगारी सिर्जना परियोजना जिसिआरयु अन्तर्गत आरयु फेस्ट गर्न लागि हो।
यसको बारेमा अहिले हामी चर्चा गर्नेछौँ। यसले सञ्चालन गर्ने हेतु यहाँलाई प्राविधिक प्रदर्शनीबाट यसको विशेष प्रोजेक्टको पहिलो राम्रो रहेको
यही श्रावण 16 र 17 गते बुलौदी स्थित पोखरा इभेन्ट सेन्टरमा फोहोरलाई खजना मोहोर बनाउने मूल मन्त्र सहित यो फेस्टिभल आयोजना गरिएको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले बताउनुभयो।
यो हाम्रो परियोजना आयोजना गरिएको जिसिआरयु फेस्ट र अपसाइकल भन्नाले के हो त युएनडिपी र कोइका दुईटाको तर्फबाट, कोइकाको साथीहरू हाम्रै हुन्छ, अरू हुनुहुन्छ भने कोइकाको युएनडिपीको तर्फबाट पनि सुरु भएको छ।
बिहिबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै नगर प्रमुख आचार्यले पोखरा लगायत सिङ्गो मुलुकको हरित विकासका लागि एक नवीनतम प्रयासका रूपमा फेस्टिभल स्थापित हुने अपेक्षा समेत व्यक्त गर्नुभयो।
अपसाइकल गर्ने खालको हुन्छ। भाषा हजुरहरूले कसरी बुझिदिनु पर्यो भने यो रिसाइकल भनेको चिज चाहिँ जब त्यसको नेचर नै फरक हुन्छ, जस्तो प्लास्टिकबाट पाइपहरू बनायौँ अथवा नयाँ चिज बनायौँ, त्यसबाट केही चेन्ज भयो भने त्यसलाई हामी रिसाइकल भन्छौँ भने कुनै चिज चाहिँ हामीले फ्याँकिसकेपछि त्यसलाई अलिकति त्योभन्दा राम्रो अपग्रेडेसन गरेर स्तरोन्नति गरेर त्यसलाई अलि राम्रो भ्यालु एडेड गरेर त्यसको अलिकति भ्यालु एडेड गरिसकेपछि त्यो चिजलाई चाहिँ हामी अपसाइकल भन्छौँ।
फेस्टिभलले सृजनशीलता र नवप्रवर्तनमा दिगोपनका लागि हातेमालो गर्दै वातावरण मैत्री र सुरक्षित भविष्य निर्माण गर्न लक्ष्य राखेको उहाँले बताउनुभयो। फेस्टिभलले सृजनशीलता, नवप्रवर्तन र दिगोपनाका लागि हातेमालो गर्दै वातावरण मैत्री सुरक्षित भविष्य निर्माण गर्ने लक्ष्य राखेको उहाँले बताउनुभयो।
यो दुईटाबाट अपसाइकल र रिसाइकललाई फोकस गरेर त्यहाँ के चिज बन्छ, देशैभरिमा कसले के प्र्याक्टिस गरेको छ भन्ने विषयको एकदमै प्रदर्शनी हुन्छ। अनि त्यसै गरेर यिनै विषयवस्तुहरूमा र अब यो पर्यावरण सम्बन्धी, ग्लोबल वार्मिङ सम्बन्धी अन्य हाम्रा विभिन्न प्रस्तुतिहरू पनि हुन्छन् र दुईटा विषयमा चाहिँ हामी प्यानल डिस्कसन गर्छौँ। प्यानल डिस्कसन चाहिँ कुन कुन विषयमा गर्छौँ भने यो हाम्रो वेस्ट म्यानेजमेन्टलाई, यो आरयुलाई नै, रिसाइकल अपसाइकललाई, यो आरयु भनेको छ रिसाइकल अपसाइकललाई हामी टुरिज्म सेक्टरसँग, यो होटलहरूसँग अनि टुरिज्म सेक्टरसँग जतिसँग पनि हामी कसरी जोड्न सक्छौँ भन्ने विषयमा एउटा प्यानल डिस्कसन छ। त्यसै गरी अर्को हजुरहरूले प्रश्न बुझ्नुपर्ने कुरा के छ भने यो पहिला ब्याङ्कहरूले चाहिँ सिएसआर भनेको सबैले बुझ्नु भएको छ, तर अहिले हाम्रो यो वेस्ट म्यानेजमेन्टमा चाहिँ नयाँ एउटा वर्ड आएको छ इपिआर भन्ने, जुन चाहिँ एक्सटेन्डेड प्रड्युसर रिस्पोन्सिबिलिटी भनिएको छ। यो इपिआर भनेको कसरी बुझ्दाखेरि सजिलो हुन्छ भने जब हामी एउटा चाउचाउ खान्छौँ, चाउचाउको खोल चाहिँ फाल्छौँ, त्यो फोहोरको रूपमा परिणत हुन्छ। त्यो फोहोरलाई चाहिँ अब कम्पनीले के व्यवस्थापन गरिदिनु पर्यो भने जब त्यो कसैले कलेक्सन गरेर त्यो चाउचाउको खोल ल्याएर हामीलाई दिन्छ भने उसले त्यो बापत चाहिँ सर्टेन पैसा कम्पनी आफैले छुट्याइदिनु पर्यो। हामीलाई अहिले ठुलो समस्या भनेको अहिले मैले जति पनि भिडियोहरू देखाएको छु फेवातालको किनारामा, अनि त्यसपछि हाम्रो यो बुलौदीबाट तल गइसकेपछि ताल पुरिने अवस्था चाहिँ तिनै चाउचाउ बिस्कुटका खोलदेखि लगायत अन्य यो उत्पादनबाट आएका चिजहरूले गुड्का, इभन गुड्कै किन नभनौँ होइन, त्यो सामान्य त्यस्ता चिजहरूले चाहिँ हाम्रो प्राकृतिक स्रोतमाथि चाहिँ धेरै धावा बनेको छ। त्यो भएको हुनाले यो इपिआर भनेको एक्सटेन्डेड प्रड्युसर रिस्पोन्सिबिलिटी अन्तर्गत हामीले यो प्यानल डिस्कसन गरेर अब हामीले सोच्नुपर्ने बेला आएको छ, यसलाई यहाँहरूले के के बुझ्नु भएको छ उद्यमीहरूले र अब हामीले के गर्दाखेरि उपयुक्त हुन्छ भनेर। अनि बियरको बोतलले पनि हामीलाई धेरै समस्या दिएको छ। त्यो बियर कम्पनीले पनि कम्तीमा त्यो बोतल रिटर्न ब्याक चाहिँ आफ्नो कम्पनीमा गर्नको लागि चाहिँ के कन्ट्रिब्युट गर्नुपर्छ भन्ने विषयमा चाहिँ यो इपिआर सम्बन्धी पनि एकदम राम्रो डिस्कसन हुन्छ। हुन त अब पोखरामा मात्रै नभइकन नेपालमा पनि यो इपिआर भनेको भर्खर भर्खर आएको विषयवस्तु हो, तर पनि यसलाई हामीले अब सुरुवात गरेर अब हामी चाहिँ पोखरालाई साँच्चै स्वच्छ, सुन्दर र हराभरा बनाउनको लागि, ग्रिन पोखरा, क्लिन पोखरा बनाउनको लागि यी विषयहरूमा छलफल गर्नुपर्छ र यो वातावरण सिर्जना गर्दै गएर चाहिँ कम्तीमा पनि उद्योगीहरूलाई नै जिम्मेवार बनाउनुपर्छ भन्ने खालको प्यानल डिस्कसन हुन्छ। अर्को हामीले चाहिँ के गरेका छौँ, युनिभर्सिटीहरू सबैलाई खबर गरेका छौँ, अनि त्यसपछि स्कुलहरू पनि, सरकारी स्कुल पनि अनि प्राइभेट स्कुलहरू सबैलाई खबर गरेर त्यहाँ विद्यार्थीहरूले पनि कम्तीमा फोहोरबाट यस्तो चिजहरू बन्दो रहेछ, यो चिजहरू चाहिँ हामीले घर घरमा पनि सिकाउनु पर्यो भनेपछि जब त्यो बच्चाहरूले सिकाउँछ घर घरमा, त्यसपछि फोहोर मैला व्यवस्थापनमा कम्तीमा पनि घरमा केही नभए पनि फोहोर चाहिँ छुट्याउने र वर्गीकरण गर्ने एउटा बानी मात्रै बस्यो भने बिहेभियर चेन्जलाई पनि यसले असाध्यै फोकस गर्छ भन्ने हाम्रो यो अहिलेको प्रदर्शनी, यो हाम्रो फेस्टिभल, हामीले त महोत्सव भनेका छौँ नि त। महोत्सव भनिसकेपछि मेयर साहबले अघि नै भन्नुभयो नाचगान हुन्छ होला, दामदाम हुन्छ होला भन्ने कुरा हुन सक्थ्यो, तर हामीले त्यसलाई होइन, यो फोहोर मैलाबाट राम्रो चिज कसरी बनाउन सकिन्छ, हाम्रो वातावरण पर्यावरणमा चाहिँ कसरी सकारात्मक प्रभाव पार्न सकिन्छ भन्ने विषयमा चाहिँ यो हाम्रो भोलि र पर्सिको यो आरयु फेस्टिभलले चाहिँ झन् यसको उहाँहरूबाट सिकेका सिकाइहरू पनि यहाँ आदान प्रदान गर्ने यो कार्यक्रममा राखिएको छ। त्यसै गरी देशभरिका नवप्रवर्तनयुक्त रिसाइक्लिङ र अपसाइक्लिङ उत्पादनहरूको प्रदर्शनी हाम्रो चाहिँ इभेन्ट सेन्टरमा जुन कार्यक्रम हुन गइरहेको छ त्यहाँ हरेक किसिमका यो फोहोरबाट बनेका राम्रा चिजहरू त्यहाँ प्रदर्शनमा राखिने छ, यहाँहरूले सबैले त्यो हेर्न सक्नुहुन्छ। यो अर्को प्रदर्शनको पाटो छ। त्यसै गरी फोहोरलाई उपयोगी वस्तुमा रूपान्तरण गर्ने प्रक्रियाको प्रत्यक्ष प्रदर्शन त्यहाँ हेर्न सकिन्छ। त्यसै गरी जलवायु दिगो पर्यटन विकास, हरित उद्यमशीलता र प्लास्टिक रोड प्रविधिमाथि संवाद हुन्छ र युवाहरूका लागि सृजनात्मक कार्यशाला, सार्वजनिक कला प्रदर्शन समेत त्यो हाम्रो कार्यक्रममा चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ।
त्यही क्रममा यो कार्यक्रममा चाहिँ युएनडिपीको प्राविधिक सहयोग र कोइकाको विशेष आर्थिक सहयोगमा दुइटैको आर्थिक सहयोग छ, तथापि 9.8 मिलियन युएस डलर भनेको 1 अरब 44 करोडको लागतमा यो परियोजना सुरुवात भएको छ। यसको उद्देश्य भनेको हामीले प्रदर्शनी केन्द्रमा एउटा जीबीजेड सेन्टर बनाएका छौँ। त्यो अलिक फरक खालको बिल्डिङ पनि छ, यहाँहरूले अघि भिडियोमा पनि देख्नुभयो। हामीले नर्मली यहाँ चाहिँ प्रयोगमा ल्याइरहेको बिल्डिङहरूभन्दा फरक खालको पनि छ, अलिकता आधुनिक प्रविधिमा आधारित पनि छ भने यसलाई अलिकता आफैमा रिसाइकल र अपसाइकलको वस्तुहरू जुन उत्पादन हुन्छन्, उत्पादन गर्ने प्रोसेसदेखि सोकेसिङ गर्ने सम्मको त्यो बिल्डिङमा काम हुनेछ। त्यो एक प्रकारको लर्निङ सेन्टर पनि हो, त्यो सोकेसिङ गर्ने ठाउँ पनि हो, बिक्री वितरण गर्ने ठाउँ पनि हो भने प्रदर्शनी गर्ने ठाउँ पनि हो। र पोखराको चाहिँ एउटा जति पनि विदेशी र स्वदेशी पर्यटकहरू आउनुहुन्छ, उहाँहरू चाहिँ पोखरा आइसकेपछि एकचोटि भिजिट गर्नुपर्ने गन्तव्यका रूपमा त्यो स्थापित हुनेछ। संसारभरि पनि यो प्र्याक्टिस छ। आरयु सेन्टरहरू चाहिँ रिसाइकल अपसाइकलकाबाट बनेका वस्तुहरू देखाउने त्यस्ता ठाउँहरूमा पर्यटकहरूलाई घुमाउने पनि चलन हामीले अन्यत्र पनि देखेका छौँ भने र त्यसरी बनेका चिजहरूको भ्यालु चाहिँ अरू नर्मल वस्तुहरूको भन्दा अलि बढी मूल्यमा रहने र किन्न पनि चाहने त्यस्तो पनि हामीले संसारभरिको प्र्याक्टिस देखेका छौँ। र यो गर्दाखेरि एउटा क्वेसन उठ्न सक्छ, के पोखराको सम्पूर्ण फोहोर मैला यसरी व्यवस्थापन हुने हो त? होइन। यसले हामीले 188 टन सामान्यतया पोखराको फोहोर छ, त्यो मध्येमा 33वटै वडामा हामीले 100 जनाको वरपरको कम्युनिटी बनाएका छौँ। भनेको 3300 प्लस दिदीबहिनीहरू, दाजुभाइहरू जो बेरोजगार हुनुहुन्छ, उहाँहरूलाई विभिन्न प्रकारको उहाँको रुचि अनुसारको तालिम प्रदान गरेर र त्यसलाई चाहिने जुन जुन प्रोजेक्ट त्यहाँ लागू हुन्छ यो रिसाइकल अपसाइकलका लागि, त्यसलाई चाहिने प्राविधिक र अरू सहयोग पनि प्रदान गरेर हामीले यो परियोजना 5 वर्षका लागि सञ्चालन हुने हो। यो 5 वर्ष पछाडि चाहिँ 100% महानगरपालिकाले यसलाई सञ्चालन गर्नुपर्नेछ। यहाँहरूलाई थाहा छ, हाम्रा डेभलपिङ पार्टनरहरूको काम गर्ने शैली दुई प्रकारको छ। युएनडिपी, जाइका, कोइका जस्ता प्रोजेक्टहरूले सम्पूर्ण काम उहाँहरूले गर्नुहुन्छ र चाबी बुझाउने हो। आज मैले यहाँ अध्यक्षता गरिरहेको छु, तर यो चाहिँ हाम्रो कार्यक्रम भएको हुनाले हो, तर यसको सम्पूर्ण व्यवस्थापन चाहिँ युएनडिपी र कोइकाले नै गर्छ। अर्को खालको डेभलपिङ पार्टनरहरू हुनुहुन्छ, उहाँहरूले सम्पूर्ण जिम्मेवारी हामीलाई दिनुहुन्छ, जस्तो वर्ल्ड ब्याङ्क, एडिबी जस्तो, त्यो चाहिँ हामी टेन्डर पनि हामीले गर्छौँ आदि कुराहरू गर्नुपर्ने हुन्छ। यसमा टेन्डर प्रक्रियादेखि लिएर सम्पूर्ण चिजहरू, खर्च गर्ने, व्यवस्थापन गर्ने, लेखा राख्ने सम्पूर्ण कामहरू पनि युएनडिपी र कोइकाले नै गर्छ। र यसका लागि यो परियोजनाका लागि शिवालय चोकमा यसको अफिस रहेको छ। हामीले 18 महिनाभित्रमा यो जिबिजेड सेन्टर कम्प्लिट गर्ने योजनामा छौँ। अब अहिले द्रुत गतिमा काम भइरहेछ, यहाँहरूले देख्नु भएको छ। र यही सन्दर्भमा जब हामीले त्यहाँ चाहिँ बनेका चिजहरू राख्ने, सोकेसिङ गर्ने, ट्रेनिङ गराउने, होइन, अडियो भिडियो सबै सामग्रीहरू प्रस्तुत गर्ने एक प्रकारको लर्निङ सेन्टर हामी त्यहाँ बनाइरहेछौँ भने हामीले अहिलेदेखिबाटै गरिरहेका 33वटै कम्युनिटीमा कति ठाउँहरूमा के के काम सुरु गरेका छौँ त, के के उत्पादन सुरु हुँदैछ त, अनि यही प्रकारको काम देशभरि गर्ने सङ्घ संस्थाहरूको पनि के अवस्था छ, यसले वातावरण र चाहिँ पर्यावरणमा असर पुर्याएको छ, त्यसलाई सकेसम्म पुनः प्रयोग गर्न सकिने चिजहरूलाई प्रयोग गरौँ भन्ने खालको एउटा आह्वान पनि हो भने प्लास्टिक जन्य र वातावरणमा चाहिँ असर पुर्याउने चिजहरूलाई चाहिँ निरुत्साहित गर्दै जाउँ भन्ने पनि यसको अर्को लक्ष्य रहेको छ। यसरी हामीले एउटा हरित पोखरा निर्माणका लागि यो परियोजना सुरुवात भएको र green job creation through recycle and upcycle भन्ने यो प्रोजेक्टको नाम पनि हो, होइन। त्यो अनुसार चाहिँ हामीले यो 5 वर्षभित्रमा 3000 जनालाई रोजगारी, प्रत्यक्ष रोजगारी सिर्जना गर्ने यसको लक्ष्य रहेको छ भने मैले भनिहालेँ 1 अरब 44 करोडको यसको बजेटका साथ यो प्रोजेक्ट अगाडि बढेको छ। 188 टन चाहिँ फोहोर हाम्रो पर डे छ, होइन। झन्डै हामीले प्रयोग गर्ने ट्रकको अब 50 ट्रकभन्दा बढी हामी डम्पिङ साइटमा लैरहेछौँ। त्यो फोहोरको व्यवस्थापन यो प्रोजेक्टले गर्दैन। यसले गर्ने भनेको पुनर्प्रयोग गर्न सकिने चिजहरू, छानिएका चिजहरू मध्येबाट आफूलाई चाहिने, जस्तो अहिले कागजको पेन्सिल उत्पादन भइरहेछ, उहाँहरूलाई चाहिने चिज के भयो भन्दा गोरखापत्र, अरू पत्र पत्रिकाहरू जो फालिएका छन् त्यसको पुनर्प्रयोग हुने भयो उदाहरणको लागि, होइन। फालिएको कपडाहरूबाट चाहिँ केही चिजहरू, झोला लगायतका चिजहरूको सामग्री उत्पादन भइरहेछ, त्यसमा त्यो चिज प्रयोग हुने भयो। फरक फरक चिजहरू जसले चाहिँ प्लास्टिक जन्य कुराबाट कुर्चीहरू बनाउने कुराहरू लगायतका चिजहरू छ, यसले केही न केही एउटा साइकलको चाहिँ तय गर्ने भयो, रोजगारी पनि सिर्जना गर्ने भयो र फोहोरलाई रिड्युस गर्ने काम पनि गर्ने भयो। रिड्युस गर्ने, रिसाइकल गर्ने र अपसाइकल गर्ने, होइन? यी तिनवटा कुराको सन्दर्भमा यो परियोजना हो। त्यो बाहेकको सन्दर्भमा त हाम्रो रेगुलर फोहोर व्यवस्थापनको लागि त अब हामी फाइनल्ली अब हिजो हामीले फाइनल गऱ्यौँ। अब केही फाइनल एउटा शर्तमा चाहिँ अलिकता सहमति हुन सकेका छैन भेन्डरसँग। अब हामी दीर्घकालीन फोहोर प्रशोधन केन्द्र वडा नम्बर 33 मा बनाउँदैछौँ, बाँकी त सबै त्यहीँ जाने हो र त्यहाँ चाहिँ डम्पिङ साइट नचाहिने गरी त्यहाँ पनि फोहोरबाट भनौँ न वेस्टबाट इनर्जी बनाउने परियोजना हो त्यो। त्यसमा अब आजको विषय त्यो नभएको हुनाले त्यत्र नजाउँ, होइन? त्यसमा चाहिँ अब हाम्रो जुन खाना पकाउने ग्यास छ एलपिजी ग्यास, त्यस्तै सिएनजी ग्यास वा इलेक्ट्रिसिटी फर्टिलाइजर त भइहाल्यो, त्यो चाहिँ त्यो परियोजना अन्तर्गत छ। हामी त्यसकै बारेमा चर्चा गर्दा त्यसको साइनिङ सेरेमनी पछाडि चाहिँ त्यसमा गरौँला। तर यो चाहिँ यो परियोजनाले पोखराको सम्पूर्ण फोहोरको व्यवस्थापन गर्ने चाहिँ होइन, होइन? यसले सेलेक्टेड ठाउँहरूमा हामीले 33वटै वडामा अलिकता कम्युनिटीको हिसाबले पनि बेरोजगार रहनुभएको, अलि भनौँ न उहाँहरूलाई सपोर्ट गर्नुपर्ने मार्जिनल लाइनभन्दा तल भएको टिमहरू, टोलहरू छनौट गरेर यो समितिहरू, यो टिमहरू बनाएका छौँ। अहिले पहिलो चरणमा 33वटा वडाका 3300 जना यसमा चाहिँ इन्भल्भ हुनुहुन्छ। त्यो मध्येमा चाहिँ उहाँहरूलाई कम्युनिटी बनाएर उहाँहरूलाई चाहिने टेक्निकल मसिनदेखि लिएर नलेजसम्म हामी प्रदान गर्छौँ। उहाँहरूले उत्पादन गरेको चिज चाहिँ बजारमा पुर्याउने र बिक्री वितरण गर्ने कुराको सपोर्ट गर्छौँ, होइन? त्यसो भएको हुनाले चाहिँ यो एउटा साइकल हुन्छ, फालिएका चिजहरू कलेक्सन गर्ने, तर त्यसमा हामीले चाहिँ अहिले किनेर दिने व्यवस्था चाहिँ गरिरहेको छैनौँ। अहिले सुरुमा हामीलाई के लाग्छ भने सुरुको 8-10 वर्ष चाहिँ हामीले त्यत्तिकै चाहिँ लैदिए हुन्थ्यो भनेकै चिजबाट बन्ने हुने भएको हुनाले चाहिँ अहिले किन्नु पर्दैन होला। भोलि त्यस्तो एउटा बेला आउन सक्छ जति बेला किन्नुपर्ने पनि हुनसक्छ र मेटेरियलका हिसाबले, होइन? त्यसो भएर चाहिँ अहिले त फालाफालै चिज नै लैदिए हुन्थ्यो भन्ने, बोतल चाहिँ उठाएर लैदियो भने, सिसा उठाएर लैदियो भने, होइन? अहिले त हामीलाई त त्यो लैदिए हुन्थ्यो भन्ने नै छ।